सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
कि यो खादाको जुन विवाद आयो त्यो विवाद मबाट जानी जानी भएको थिएन, त्यो चाहिँ एउटा अन्जानमा आएको कुरा थियो। जस्तो हो फोटोसुटको लागि हामीले प्रयोगमा ल्याएका थियौँ, तर त्यो जस्तो माथि लाउँदा चाहिँ फरक पर्दैन थियो, तल बेरेको कपडा चाहिँ त्यसलाई फेडअप गरेर चाहिँ न्युजमा अथवा फोटो बाहिर ल्याउने जुन पोस्टरमा हाल्ने कुरा भएको थियो बिन्दास 3मा, त्यो कुरा चाहिँ त्यो फोटो लिक भयो। लिक हुने बित्तिकै अब भनौँ न धेरै न्युज धेरै कुराहरू आयो, त्यो कारणले भएको हो। र मैले जानी जानी चाहिँ त्यो कुरा गरेको। पनि एउटा रिक्वेस्ट, एउटा अनुरोध उहाँहरूलाई, यस्तो कुराहरूलाई चाहिँ प्रोत्साहन नगरौँ, देखा नदेखै गरेर छोडिदिउँ म भन्न चाहन्छु।
अह।
र मेरो पनि कुनै कुनै त्यस्तो कुराहरू आयो भने मलाई पनि त्यो कुराको लिएर चाहिँ प्रोत्साहन नगरौँ, बरु मेरो राम्रो कुरा, राम्रो जे जस्तो कुराहरू छ त्यसलाई मात्र लेखेर लेखेर घरिघरि न्युज दिएर यहाँले प्रोत्साहन गरिदिनु भयो भने मलाई पनि के लाग्छ भने होइन, राम्रो चिजको मात्र चाहिँ यहाँ कदर हुन्छ है, यस्तो चिज गर्नुपर्छ, संस्कृतिमा जानुपर्छ, हाम्रो कलामा जानुपर्छ, हाम्रो भनौँ न एउटा देशको संस्कार अनुसार बस्नुपर्छ भन्ने कुरा फिल हुन्छ। त्यसैले यहाँहरूले अलिकति विचार पुर्याएर गरिदिनु भयो भने त्यो एकदमै सपोर्ट हुन्छ हामीलाई। रत्न पार्कमा जुन देह व्यापारमा लागेका नारीहरू हुनुहुन्छ, जुन महिलाहरू हुनुहुन्छ, उहाँहरूको विषयमा बनेको चलचित्र हो। त्यही बेचिनी केटीको अभिनयमा म पनि छु र सायद त्यो अभिनय गर्दाखेरि केही ओपन कुराहरू आउन सक्छ, केही त्यस्ता उरन्ठेउला डायलगहरू आउन सक्छ। यो दर्शकको सामु आएपछि उहाँहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्नु। ओहो साँच्ची नै मलाई हेरेर बसेको पो छ त, म त साँच्ची नै हिरोइन जस्तो पो छु कि क्या हो, ए ल मखमली तेरो चाहिँ दिन खुल्ने भयो है अब भन्ने खालको एउटा यस्तो यस्तो टाइपको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यो एउटा ग्ल्यामर फिल्म हो, ग्ल्यामर फिल्ममा ग्ल्यामर चिजै बिक्दो रहेछ भन्ने कुरा चाहिँ एउटा मानसिकता ममा पनि पर्या हो।
हजुर।
धेरै त्यस्ता खालका संस्कृतिका कुराहरूदेखि लिएर धेरै त्यस्ता खालका टेलिसिरियलदेखि लिएर फिल्म पनि मैले गरिसकेको हो, जहाँ चाहिँ एउटा कुनै पनि भनौँ न अलिक खोलेको ब्लाउजधरि पनि मैले लगाउने गरेको थिइनँ। तर त्यो कुरामा त्यति धेरै पब्लिसिटी र त्यति धेरै कुराहरू चाहिँ भनौँ न अगाडि नपुगेको र मेरो पिआर पनि त्यति नबढेको अवस्था मैले देख्दा देख्दा के फिल भयो भने अब के चेन्जेस आउने हो कि भनेर चाहिँ मैले अलिकति हटनेस।
शुभेच्छाजी, स्वागत छ।
धन्यवाद।
पछिल्लो पटक चलचित्रमा अलिक कम देखिन थाल्यो हो शुभेच्छा?
अलिक सेलेक्सन गरेर काम गर्दैछु।
हजुर।
जस्तो पहिला पहिला चाहिँ धेरै चलचित्र खेल्नु नै ठुलो कुरा जस्तो लाग्थ्यो भने अहिले चाहिँ राम्रो चलचित्र खेलेर दर्शकको मन जित्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जस्तो राम्रो चलचित्र भन्नाले कस्तो हट?
अब हट आफ्नै ठाउँमा छ, आजकल अब चलिआएको चलन अनुसार त काम गर्नै पर्यो, तर पनि कस्तो भने मैले गरेको कामले मेरो दर्शकलाई हलसम्म तान्न सकोस्, त्यस्तो खालको रोल अभिनय मैले गर्न पाऊँ।
हजुर।
त्यसैले मैले अहिले चाहिँ कस्तो भने मेरो एउटा राम्रो खालको रोल अथवा एकदमै दर्शकलाई तान्न सक्ने खालको एउटा स्क्रिप्ट छ कि छैन त्यो बुझेर मात्र काम गर्ने गरेको छु। त्यस्तै हुन्छ
तपाईँले अहिले लगाइरहनु भएको खादा एकचोटि एकदम विवादमा आइरहेको थियो, त्यही अहिले गलामा लगाइरहनु भएको छ।
एकदमै।
त्यो विवाद निकाल्नुको कारणहरू चाहिँ थोरै बताइदिनुहोस् न।
यस्तो छ, कुनै कुरा निकालिन्छ पनि र कुनै कुरा चाहिँ अचानक भइदिन्छ। जस्तो मैले अहिले सुरुदेखि नै हजुरहरूसँग भन्दै आएको छु कि यो खादाको जुन विवाद आयो त्यो विवाद मबाट जानी जानी भएको थिएन, त्यो चाहिँ एउटा अन्जानमा आएको कुरा थियो। जस्तो हो फोटोसुटको लागि हामीले प्रयोगमा ल्याएका थियौँ, तर त्यो जस्तो माथि लाउँदा चाहिँ फरक पर्दैन थियो, तल बेरेको कपडा चाहिँ त्यसलाई फेडअप गरेर चाहिँ न्युजमा अथवा फोटो बाहिर ल्याउने जुन पोस्टरमा हाल्ने कुरा भएको थियो बिन्दास 3मा, त्यो कुरा चाहिँ त्यो फोटो लिक भयो। लिक हुने बित्तिकै अब भनौँ न धेरै न्युज धेरै कुराहरू आयो, त्यो कारणले भएको हो। र मैले जानी जानी चाहिँ त्यो कुरा गरेको।
तपाईँले बिन्दास 3 अब गर्नुभयो कि त्यत्तिकै रोकिदिनु भयो फेरि?
बिन्दास 3 गरेँ मैले, रिलिज भइकन फिल्म चलि पनि सक्यो होइन।
गर्नु रिलिज भयो होइन?
अब अहिले त बिन्दास 4 नै बनेको छ।
फोरको कुरा गर्दै थिएँ। फोरलाई के फोरमा पनि तपाईँ नै हुनुहुन्छ?
यस्तो छ, बिन्दास 4 मैले काम गरिनँ, किनकि मैले पहिल्यै 3 गरिसकेर र त्यही कुरा मैले दर्शकलाई देखाइसकेको कुरा फेरि म त्यो फिल्ममा काम गर्न चाहन्न थिएँ। त्यसैले राजुजीले मलाई चाहिँ एक भन्नुभएको थियो हामी 4 गर्दैछौँ गरौँ भनेर। मैले चाहिँ सिधै के भने भने जसरी 3मा मैले दर्शक समक्ष आएँ, उहाँहरूले त अब नयाँ टेस्ट खोज्नुहुन्छ, नयाँ कुरा खोज्नुहुन्छ, त्यही कुरा फेरि दोहोऱ्याइ दोहोऱ्याइ आउँदाखेरि रमाइलो लाग्दैन, राम्रो लाग्दैन। म बरु नयाँ नामको अर्को चलचित्रमा काम गर्छु, यो 4मा चाहिँ काम नगरौँ, तपाईँ नयाँ आर्टिस्टलाई लिएर काम गर्नुहोस् भनेर चाहिँ मैले उहाँलाई भने, उहाँहरू काम गर्दै हुनुहुन्छ।
जस्तो तपाईँ अब त्यति राम्रो बुझ्ने मोडल, त्यस्तो राम्रो बुझ्ने नायिका होइन, अनि किन फेरि अलि बढी सेक्सी हटहरू फिल्महरूमा चाहिँ देखिन थाल्नुभयो त?
हजुर,
के समाजले त्यो माग्यो भनेर के कस्तो?
यस्तो छ, अब हरेक कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यो एउटा ग्ल्यामर फिल्म हो, ग्ल्यामर फिल्ममा ग्ल्यामर चिजै बिक्दो रहेछ भन्ने कुरा चाहिँ एउटा मानसिकता ममा पनि पर्या हो।
हजुर।
धेरै त्यस्ता खालका संस्कृतिका कुराहरूदेखि लिएर धेरै त्यस्ता खालका टेलिसिरियलदेखि लिएर फिल्म पनि मैले गरिसकेको हो, जहाँ चाहिँ एउटा कुनै पनि भनौँ न अलिक खोलेको ब्लाउजधरि पनि मैले लगाउने गरेको थिइनँ। तर त्यो कुरामा त्यति धेरै पब्लिसिटी र त्यति धेरै कुराहरू चाहिँ भनौँ न अगाडि नपुगेको र मेरो पिआर पनि त्यति नबढेको अवस्था मैले देख्दा देख्दा के फिल भयो भने अब के चेन्जेस आउने हो कि भनेर चाहिँ मैले अलिकति हटनेस फिल्महरू गर्न
ए भनेपछि देखाएपछि चाहिँ चलिन रहेछ भन्ने तपाईँको मनसाय भयो।
कति कति हदसम्म हो पनि, किनभने न्युज मिडिया हर कुरा हेर्नुहोस् तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ होइन। त्यस्ता कुराहरूलाई चाहिँ बढी उहाँहरूले चाहिँ अलिक इम्पोर्टेन्ट दिएर चाहिँ त्यो कुराहरूलाई न्युजमा ल्याएको देख्छौँ क्या हामी।
हजुर
मैले पनि कतिचोटि रिक्वेस्ट गर्छु कि तपाईँहरू पनि एउटा कला संस्कृति भाषाको कुरामा अगाडि जानुहोस्, राम्रो चिज मात्र बढी चाहिँ होइन अलिकति न्युजमा दिने गर्नुहोस्। यस्ता कुराहरूलाई अभोइड गरिदिनु भयो भने त हामी पनि त्यो कुरा गर्नु पर्दैन थियो होला, हामी पनि टाढा हुन्छौँ नि त त्यो कुराबाट भन्दाखेरि जति पनि हामीले देखेका हुन्छौँ न्युज मिडिया सबै कुराहरू अलिकति बढी यस्तै कुराहरूबाट चर्चामा परिचर्चामा आएको पनि देखिन्छ होइन।
हजुर।
अब
जस्तो तपाईँले कुरा गरिरहँदाखेरि मिडियालाई चाहिँ मिडिया नै होइन भन्ने तरिकाले कलाकारहरूले चाहिँ जसरी मिडियालाई हेपेपछि चाहिँ मिडियाले त्यस्तो गरिदिन्छ भन्ने कुराहरू आउँछ, ताकि कलाकारहरूले चाहिँ अब जस्तो आफूलाई चाहे बेला मात्र मिडिया खोज्छन् नि, शुभेच्छाले त्यो गर्न त खोजेको थिएन नि।
त्यो होइन, त्यो होइन। अब उहाँहरूले त अझ के भन्नुहुन्छ भने जे बिक्छ त्यो बिकाउने त हो नि पनि भन्नुहुन्छ नि त होइन।
हो।
कस्तो हुन्छ भने होइन, त्यो चाहिँ पक्कै होइन होइन।
हजुर।
अब कस्तो हुन्छ भनेदेखि प्रत्येक एउटा मेहनत गरेर एउटा आफ्नो ठाउँमा हिँडिराखेको कलाकारलाई मिडियाले कहिले पनि त्यस्तो गरेको छैन र कलाकारले पनि गरेको छैन होइन। हरेक टाइम हरेक सिचुएसनमा दिइराख्नु भएको हुन्छ।
हजुर।
तर मैले भन्न खोजेको के हो भने जे चिज नेगेटिभ छ नेगेटिभलाई प्रोत्साहन नगरौँ न। त्यो प्रोत्साहन भनेको उहाँहरूलाई फेरि हाइटमा पुर्याउने कुरा हुँदो रहेछ नि त, नराम्रो चिजलाई हाइटमा पुर्याउने कुरा हुँदो रहेछ। त्यसलाई प्रोत्साहन नगरेर त्यसलाई डिमोसन गर्दै लगेर हामीले चाहिँ भनौँ त्यो चिजलाई वास्तै नगरेर छोडिदियो भनेदेखि त त्यो चिज त ए हुन्न रहेछ, त्यसरी मिडियामा आउन्न रहेछ भनेर मान्छे कसैले नै गर्दैन कि होइन।
एकदम।
मेरो चाहिँ सोच त्यति मात्रै हो होइन। अब त्यस्तो मेरो मिडियासँग र मेरो भनौँ न कलाकार भएको हिसाबले मसँग एकदम राम्रो रिलेसन छ हाम्रो, राम्रो पनि भइराखेको छ, त्यस्तो केही पनि होइन। तर पनि एउटा रिक्वेस्ट, एउटा अनुरोध उहाँहरूलाई यस्तो कुराहरूलाई चाहिँ प्रोत्साहन नगरौँ, देखा नदेखै गरेर छोडिदिउँ म भन्न चाहन्छु। र मेरो पनि कुनै कुनै त्यस्तो कुराहरू आयो भने मलाई पनि त्यो कुराको लिएर चाहिँ प्रोत्साहन नगरौँ, बरु मेरो राम्रो कुरा राम्रो जे जस्तो कुराहरू छ त्यसलाई मात्र लेखेर लेखेर घरिघरि न्युजतिर यहाँले प्रोत्साहन गरिदिनु भयो भने मलाई पनि के लाग्छ भने होइन, राम्रो चिजको मात्र चाहिँ यहाँ कदर हुन्छ है, यस्तो चिज गर्नुपर्छ, संस्कृतिमा जानुपर्छ, हाम्रो कलामा जानुपर्छ, हाम्रो भनौँ न एउटा देशको संस्कार अनुसार बस्नुपर्छ भन्ने कुरा फिल हुन्छ। त्यसैले यहाँहरूले अलिकति विचार पुर्याएर गरिदिनु भयो भने त्यो एकदमै सपोर्ट हुन्छ हामीलाई।
जस्तो तपाईँको पारिवारिक क्षेत्रमा जाउँ, जन्म कहाँ भएको थियो तपाईँको?
हजुर, मेरो जन्म दक्षिणकाली।
दक्षिणकाली, यता काठमाडौँमै जन्म भयो।
हजुर
कस्तो थियो बाल्यकाल, कसरी बित्यो?
हजुर, मेरो बाल्यकाल म अलिकति सानोदेखि नै अलिकति यति साह्रो घुलमिल हुने खालको केटी त होइन।
अलिक छुच्चो हो कि क्या पहिलेदेखि हो?
अलिकति मान्छे डराउँथे नै मसँग बोल्नको लागि, अलिकति हेर्दाखेरि नै अलिक छुच्चो छुच्चो लाग्थ्यो अरे भन्ने कुरा छ
त्यही भएर भिलेनमा अलिक सुहाउँछ पनि शुभेच्छालाई।
होला सायद। त्यो भिलेनमा धेरै सुहायो, त्यसपछि धेरैले गाली गर्न थाल्नुभयो, मैले भिलेन खेल्नै छोडिदिएँ, अलिक पोजिटिभ क्यारेक्टर मात्र गर्न थालेँ पछिल्लो चरणमा।
त्यो त भिलेनमा कमाउनु।
अलिक सुहाउँछ पनि, तर म त्यति साह्रो छुच्ची चाहिँ छैन। तपाईँहरूले मसँग बोलेर हेर्नुभयो भने म अति नै मिलनसार छु, यहाँहरूले नजिक भयो भने थाहा पाउनुहुनेछ।
अब नयाँ चलचित्र के आउँदैछ?
नयाँ चलचित्र मेरो अब मखमली रिलिजको क्रममा आउँदैछ। केही प्राविधिक कुराले रोकिएको थियो, त्यसको सेन्सरको बारेमा केही कुराहरू आएको थियो र त्यत्तिकै रोकिएको रोकिएको थियो।
मखमलीमा नि अलिकति बढी हट अलि दिनुभएको छ भन्ने कुरा आएको छ।
हट भन्दा पनि रियालिटी बेसको फिल्म हो। रत्न पार्कमा जुन देह व्यापारमा लागेका नारीहरू हुनुहुन्छ, जुन महिलाहरू हुनुहुन्छ, उहाँहरूको विषयमा बनेको चलचित्र हो। त्यही बेचिने केटीको अभिनयमा म पनि छु र सायद त्यो अभिनय गर्दाखेरि केही ओपन कुराहरू आउन सक्छ, केही त्यस्ता उडनठेउला डायलगहरू आउन सक्छ। यो दर्शकको सामु आएपछि उहाँहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ।
भनेपछि त्यो फिल्म चल्न चाहिँ दिन्छ।
हजुर हजुर, चल्छ, अवश्य चल्छ।
थोरै त्यो कुनै डायलगहरू सम्झना छ दिन सकिने दर्शकहरूमा?
अब जस्तो अहिले पनि दिनदहाडै अब जस्तो भाइ हुनुहुन्छ, तपाईँ पनि गएर 5 मिनट 10 मिनट त्यहाँ उभिनु भयो भने केही व्यक्ति केही भनौँ न कोही हुनुहुन्छ अब जो चाहिँ घरिघरि आएर जस्तो केटीहरूको पनि ओड हुँदो रहेछ, केटाहरूको पनि ओड हुँदो रहेछ, जस्तो जाने हो जाने हो भनेर सोध्ने होइन। अब केटीहरू पनि आयो भने यसो साइडमा आएर के गरे जस्तो गरी यसो गरी बोल्ने होइन, अब कता जाने हो लाने हो भन्ने टाइपको त्यो एउटा कोड वर्डहरू हुँदो रहेछ।
हजुर हजुर।
जस्तो त्यो एरिया भनेको एउटा रेड लाइट एरिया भइसकेको अवस्था छ र सरकारले पनि त्यो ठाउँलाई चाहिँ अलिकति वास्ता नगरेको ठाउँ पनि रहेछ भनौँ होइन। त्यही एरियामा अब म पनि यसो बसेर अब सुटिङ क्यामेरा माथि राखेर तल बसेको हुन्थेँ। धेरै पुरुष वर्गहरू आउनुभयो, धेरै भनौँ न एउटा एज डिफ्रेन्ट डिफ्रेन्ट, र उहाँहरूले आएर मलाई चाहिँ त्यस्तै खालको क्वेसन गर्दाखेरि चाहिँ मैले रियलमै गएर बोलेको छु त्यस्तो कुराहरू।
हजुर।
जस्तो अब ओहो साँच्ची नै मलाई हेरेर बसेको पो छ त, म त साँच्ची नै हिरोइन जस्तो पो छु कि क्या हो, ए ल मखमली तेरो चाहिँ दिन खुल्ने भयो है अब भन्ने खालको एउटा यस्तो यस्तो टाइपको एउटा भनौँ न कस्तो भने एउटा देह व्यापार भनेको एउटा मजबुरी हो, तर उसको सपना हेर्नु न, उसलाई मन्त्री बन्ने पनि इच्छा हुँदो रहेछ, हिरोइन बन्ने पनि इच्छा हुँदो रहेछ होइन।
एकदम।
सबैको आत्माले सबै चिज राम्रै बन्न खोजेको हुन्छ, तर समयले उसलाई कस्तो ठाउँमा पुर्याइदिन्छ भन्ने एउटा म्यासेज दिने खालको चाहिँ एउटा फिल्म छ छिटै रिलिज।
एकदम। अब त्यसपछिका फिल्महरू?
त्यसपछिको फिल्म भने मैले अहिले भर्खरै भोजपुरी फिल्म सकाएर आएँ एउटा दिलवाले, जुन अहिले धेरै मिडियाहरूमा आइराखेको छ।
एकदम।
त्यसपछि आउने अर्को डिल्लीराम भन्ने चलचित्र छ जुन रिलिज हुन बाँकी छ। त्यसपछि अहिले लगत्तै अहिले फागुन 15बाट चाहिँ म शिवम भन्ने फिल्मको लागि सुटिङको लागि अगाडि जाँदैछु।
धेरैले आफ्नो रेट तोक्छन्, तर तपाईँले त्यति अब मेरो यति रेट हो भनेर कहिले पनि भन्नुभएको छैन।
छैन, किनभने मेरो अन्तरात्माले भन्छ मान्छेको कामको रेट कहिले पनि तोकेर सकिँदैन, न मलाई कसैले दिएर सक्नुहुन्छ न मैले कसैलाई दिन सक्छु, किनकि यो अमूल्य चिज हो। यो हामीले एक अर्कालाई सपोर्ट गर्न दिने एउटा टाइम हो, एउटा मेहनत हो, एउटा परिश्रम हो। त्यो दिएर हाम्रो देश बनेको छ, हाम्रो राष्ट्र बनेको छ, त्यसै गरी हामीले काम गरेका छौँ। मेरो यो भित्री अन्तरात्माको कुरा हो, अरूले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। न म रेट तोकेर अरूलाई दिने गर्छु न म अरूसँग लिने गर्छु, यस्तो मेरो केही पनि छैन।
शुभेच्छालाई अहिलेसम्म कतिवटा फिल्ममा अभिनय गर्नुभयो याद छ?
72-75
72, 72-75वटा त्यति धेरै नेपाली चलचित्रमा अभिनय गरिसकेपछि पछिल्लो पटक किन अलि ओपन हुन थाल्नुभयो?
त्यही नै हो, त्यो समयको माग भन्छ नि, यहाँ जे जस्तो चलेको छ त्यही कुरालाई अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा सिचुएसन आएर पनि
हो, तपाईँले अहिले समयको माग भन्नुभयो होइन, अनि फेरि त्यही समयको माग भन्नुहुन्छ, फेरि त्यही चिजहरू चाहिँ रुचाउँछन् पत्रकारहरूले, त्यही चिजहरू छापिन्छ भन्नुहुन्छ। खासमा त त्यो समयको माग अनुसार तपाईँले गर्नुभयो हो नि त।
त्यही भन्न खोजेको मैले। हेर्नुहोस् है, जस्तो समयको माग भन्दै त्यही चिजलाई मात्र प्रोत्साहन दिँदै जाने हो भने भोलि यहाँ सायद होइन हल्का कपडा पनि रहने हो कि नरहने हो भन्ने चिज रहला भनेर अहिले नै स्टप गरेर त्यो कुरालाई चाहिँ अलिकति प्रोत्साहन कम गरेर अरू चिजमा जाने हो भने मात्र भन्न खोजेँ।
हजुर। भनेपछि अब शुभेच्छाले त्यस्तो ओपन हुने गरी फिल्महरूमा अभिनय गर्दैन।
अब यस्तो छ, एउटा रोल प्लेको हिसाबले, एउटा एक्टिङको स्किल हिसाबले जाने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन, गर्न सक्छौँ नगर्ने होइन। तर जसरी मैले अस्ति बिन्दास गर्दाखेरि जसरी चर्चा परिचर्चाको हिसाबले म अगाडि आएको थिएँ, आज बिन्दास 4 मैले छोडेको छु, किनकि म त्यही कुरा रिपिट गरेर त्यो फिल्ममा म दिन सक्दिनँ। त्यस्तै गरी अरू कुनै चलचित्रहरू आएर त्यसको कथावस्तु र त्यसमा जुन चिज चाहिने कुरा छ भने म अवश्य गर्नेछु।
हजुर।
तर अब यस्ता परिचर्चा र यो फोटोज जुन फोटोसुटका कुराहरू छन् यसलाई चाहिँ म अभोइड गर्दै जान्छु, किनभने मेरो टाइम भनेको यो दिन मेरो बितिसकेको कुरा छ। अब अगाडि गर्ने भनेको मैले नौलो कुरा गर्नु छ, नयाँ चिजले दर्शकको मन जित्नु छ। जे कुराले दर्शकको मन जित्न सक्छु यो अगाडिको मेरो अर्को प्लान हुनेछ। म यस्तो कुराबाट मैले जे गर्नु छ मैले गरिसकेको छु, त्यो मलाई फेरि गर्नु जरुरी छैन।
हुन्छ, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकलाई उहाँहरूले नेपाली फिल्मलाई अहिलेसम्म धेरै माया गरिदिनु भएको पनि छ। अहिले धेरै नेपाली फिल्महरूले करोडौँ कमाए रे भन्ने हामीले सुन्न पनि पाएका छौँ। त्यसै गरी अब पनि यहाँहरूले अझै पनि नेपाली फिल्मलाई माया गरिदिनुहोस्, हलमै गएर एकचोटि हेरिदिनुहोस्, युट्युबमा टिभीमा भन्दा पनि त्यस्तो गरिदिनु भयो भने अलि धेरै भनौँ न हाम्रो चाहिँ यहाँको चाहिँ हाम्रो चलचित्रमा लागेका लगानीहरू उठ्ने सम्भावना भएपछि हामी धेरै चलचित्रहरू बनाउन सक्छौँ। यहाँहरूको माया पाएर हामी कलाकारहरू पनि बाँचिरहन सक्छौँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपाली चलचित्रलाई पहिला आत्मसात गरिदिनुहोस्, हलसम्म गएर हेरिदिनुहोस्।
धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई।
एउटा के हो भने नमस्कार होइन, सेलिब्रेटी संसार हेर्दैन होइन।